लाइभ हेरिरहनु भएको छ, कृपया यो लाइभलाई चाहिँ अत्याधिक सेयर गरेर चाहिँ धेरैभन्दा धेरै जनमानसमा एउटा सूचना पुर्याइदिनुहोस्। त्यो सूचना के भन्दाखेरि आज बिहान निर्वाचनको यो मतदान केन्द्रमा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बूले चाहिँ यो कोटमा चाहिँ घन्टीको ब्याज लगाएको कुरा चाहिँ एकदम सामाजिक सञ्जालमा भाइरल भएको थियो। ठुल्ठुला मिडियाहरूले पनि त्यो समाचार प्रेषित गर्नुभएको थियो र हामी घन्टीको शुभचिन्तकहरू, हामी घन्टीको समर्थकहरूको पनि त्यसतर्फ हाम्रो ध्यान केन्द्रित चाहिँ भएको थियो। तर त्यो एकदमै सानो विषयवस्तुलाई एकदम धेरै ठुलो रूपले मचाएर उथलपुथलै भए जस्तो गरेर सामाजिक सञ्जालमा हल्ला चलाइयो र ठुल्ठुला मिडियाहरूले पनि त्यो खासमा निर्वाचन आचार संहितामा के छ भन्ने कुरा नबुझिकन घन्टीको उम्मेद्वारले छातीमा चाहिँ घन्टीको ब्याज लगाउनु भयो, अब उहाँलाई चाहिँ कारबाही हुन्छ भनेर जबरजस्त रूपमा समाचार प्रेषित गर्नुभयो। पत्रकारिता राष्ट्रको चौथो अङ्ग हो, म बारम्बार भन्दै आइरहेको छु। मेरो लक्ष्मी बोगटी कुँवरजीज्यू आउनुभएछ, सेयर गरौँ भन्नुभएको छ। प्लिज सेयर गरिदिनुहोस् यो लाइभ धेरैभन्दा धेरै। यतिखेर 1600 जना साथीहरू मेरो लाइभमा जोडिनु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण लाइभ हो र म के भन्न चाहन्छु भने, हुन त म पत्रकार चाहिँ होइन, मलाई धेरैजनाले तिमी घन्टी पार्टीको समर्थक कि पत्रकार भन्नुहुन्छ। म नितान्त एउटा टेलिभिजनको कार्यक्रम प्रस्तुता मात्रै हुँ। म समाचार लेख्ने ओर्ने काम चाहिँ गर्दिनँ होइन। जसले समाचार लेख्छ खासमा पत्रकार चाहिँ त्यो हो, म चाहिँ प्रस्तुता मात्रै हुँ। अनि म आफू पनि अब पत्रकारिताको फिल्डमा टेलिभिजनमा हुँदै गर्दाखेरि यो समाचार लेख्ने कुरामा चाहिँ एकदमै धेरै धेरै केयरफुल हुनुपर्ने रहेछ भनेर म आफूले सिकेको छु। पहिला पहिला म पत्रकारिता बाहिर रहँदाखेरि, एउटा सामाजिक अभियन्ता मात्रै रहँदाखेरि चाहिँ हामीले सामाजिक सञ्जालमा आएका कतिपय कुराहरू, पपुलिस्ट कुराहरू हुन्छ नि, जो बिक्ने कुराहरू, जसको यथार्थता नबुझिकन ती बिक्ने कुराहरूलाई बिकाउनको लागि हामी तत्पर रहन्थ्यौँ। मैले पनि त्यो अभ्यास गर्दै आइरहेको थिएँ। तर जब म एउटा पत्रकारिताको फिल्डमा एउटा टेलिभिजनमा प्रवेश गरेँ, त्यसपछि एउटा समाचार लेख्नको लागि हामीले 10 पटक भेरिफिकेसन गर्थ्यौँ क्या। म यो सन्दर्भ किन जोडेँ भन्दै, आज राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बूले निर्वाचनमा चाहिँ आफ्नो मतदान गर्न जाँदै गर्दा मतदान केन्द्रमा यहाँनिर घन्टीको ब्याज लगाएको त्यो फोटो पुरा भाइरल भयो र त्यसलाई चाहिँ समाजका प्रबुद्ध व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू लगायत ठुल्ठुलो न्युज पोर्टलका आदरणीय पत्रकार महोदयहरूले समेत एकदम ठुलो बिग न्युज बनाएर चाहिँ राखिदिनु भयो। अनि त्यो त छँदै थियो। अर्को हास्यास्पद कुरो चाहिँ के आयो भन्दाखेरि हाम्रो प्रमुख निर्वाचन आयुक्त आदरणीय थपलियाज्यू हुनुहुन्छ होइन, उहाँले दिनेश थपलियाज्यूले चाहिँ एउटा भिडियो नै सम्प्रेषित गर्नुभयो र त्यो भिडियोमा चाहिँ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले चाहिँ यस्तो गर्नुभएको छ, कारबाही नै हुन्छ भनेर उहाँले बोलेको थोरै म भिडियोको अंश देखाउँछु र म वास्तविकता सुन्नुहोस् है।
व्यक्ति, प्रतिनिधि अथवा कुनै पनि मतदाताले कुनै पनि उम्मेद्वार वा राजनीतिक दलको चिन्ह अङ्कित कुनै पनि कुराहरू लगाएर वा प्रदर्शन गरेर मतदान स्थल, मतदान केन्द्रमा जान हुँदैन भन्ने व्यवस्था हुँदाहुँदै एकजना उम्मेद्वारले त्यो चाहिँ आफ्नो मतदान अब निर्वाचन चिन्ह सहित यो मतदान स्थलमा गएर मतदान गरेको भन्ने विवरण प्राप्त भएको छ। हामीलाई प्राप्त विवरण अनुसार उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बूले को फोटो सहितको विवरण निर्वाचनमा आयोगमा प्राप्त भएको छ र यो विषयमा जिल्लाको अनुगमन समितिले तत्काल स्पष्टीकरण सोध्ने र कारवाही गर्न सक्ने अधिकार जिल्ला अनुगमन समिति, निर्वाचन आचार संहिता अनुगमन समितिमा भएको हुनाले तदनुसारकै प्रक्रिया अगाडि बढाउन र कहीँ कतै कसैले निर्वाचन आचार संहिता, निर्वाचन कसुर तथा सजाय ऐन र अन्य कानुनी व्यवस्थाको विपरीत काम गरेको भेटिएमा थप आदेश लिनु नपर्ने गरी कारवाही गर्नको निम्ति हामीले थप निर्देशित गरेका छौँ।
ल, अब यो चाहिँ हाम्रो प्रमुख निर्वाचन आयुक्त आदरणीय दिनेश थपलियाज्यू जो अहिले केन्द्रमा हुनुहुन्छ र केन्द्रबाट चाहिँ उहाँले एउटा यो भिडियो प्रसारण गर्नुभयो र यहाँ चाहिँ उहाँ आफैले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले चाहिँ यसरी ब्याज लगाएको भएर स्पष्टीकरण सोधिने र चित्त बुझ्दो स्पष्टीकरण नआए चाहिँ कानुनी कारवाहीको लागि चाहिँ कसैको आदेश कुर्नु नपर्ने भन्ने खालको एउटा भिडियो प्रेषित गर्नुभयो। उहाँ निर्वाचन आयुक्त हुनुहुन्छ, धेरै लामो समयदेखि उहाँले चाहिँ निर्वाचन आयुक्तको रूपमा जिम्मेवारी निभाउनु भएको छ, देशमा ठुल्ठुला निर्वाचनहरू गराउनु भएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यति भन्दै गर्दाखेरि एउटा निर्वाचन आयुक्त जस्तो मान्छेले केन्द्रमा बसेर निर्वाचन आचार संहितामा के लेखेको छ भन्ने कुरा पनि राम्रोसँग नपढिकन उहाँले यो भिडियो प्रसारण गर्नुभयो। अब म तपाईँहरूलाई देखाउन खोज्दैछु कानुनमा के लेखिएको छ।
धेरैजसो यहाँनिर कमेन्ट गर्ने साथीहरूले तिमी कानुन नमान्ने भनेर भन्नुभएको छ। कानुन मान्नुपर्छ, कानुन नमान्ने भन्ने कुरा छैन साथीहरू। तपाईँहरू पनि अलिकति खोज गर्न सिक्नुहोस्, अनुसन्धान गर्न सिक्नुहोस्, पढ्न सिक्नुहोस्। के हावाको तालमा तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ, मलाई छक्क लाग्छ। केही साथीहरू देख्दाखेरि चाहिँ मलाई अत्यन्त हाँसो पनि लाग्छ, अत्यन्त दया पनि लाग्छ। केही कुरा आयो भने त्यो हुन्छ नि, कागले कान लग्यो भनेर कसैले भनिदियो भने आफ्नो यो कान छ कि छैन नछामिकन कागको पछाडि गुटुटुटुटु दौडिने एउटा परम्परा छ नेपालीहरूको, होइन? मलाई यो सुन्दाखेरि चाहिँ, यो बुझ्दाखेरि चाहिँ एकदमै नेपाली दाजुभाइ दिदी बहिनीहरूप्रति मलाई रिस उठ्दैन, मलाई दया लाग्छ। साथीहरू, हाम्रो अब यो लेभलले हाम्रो देश बन्दैन। एउटा देश बन्नको लागि नागरिक पनि शिक्षित हुनुपर्छ, सभ्य हुनुपर्छ। उसले हरेक कुरा के हो सही, के हो गलत, के हो भन्ने छुट्याउने त्यो विवेक चाहिँ नागरिकमा हुनुपर्छ। हुन त यहाँनिर केही साथीहरू मलाई आएर गाली गरिरहनु भएको छ, गाली गर्नुहोस्, त्यो तपाईँहरूको चरित्रको प्रमाणपत्र हो, मलाई गाली गर्नुहोस् केही छैन। तर निर्वाचन आचार संहितामा चाहिँ के लेखिएको छ म तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ स्पष्ट रूपमा मैले यहाँ तपाईँहरूलाई पनि देखाउँदैछु है। अहिले पछि म यो तपाईँहरूलाई स्क्रिनसट गरेर म पोस्ट गर्नेवाला पनि छु, होइन? अब यहाँ के आफूले जे गरे नि ठिक, अरूको बेठिक भन्ने खालका कुराहरू पनि आएका छन्। अब निर्वाचन आचार संहितामा ठ्याक्क के लेखिएको छ म भन्छु है। निर्वाचन आचार संहिता 2069 पहिलो संशोधन 2069 6/16 कोमा के लेखिएको छ भन्दाखेरि दफा 18मा मतदानको दिन पालना गर्नुपर्ने आचरण भनेर यहाँ लेखिएको छ, जो पहिलोलाई मैले हाइलाइट गरेर म तपाईँहरूलाई सुनाउन लागिरहेको छु। मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत सङ्केत भएको पहिरन वा ब्याज लगाउन नहुने। यहाँ के भनिएको छ भने निर्वाचनमा उम्मेद्वारको प्रतिनिधिले चाहिँ ब्याज अथवा निर्वाचन सम्बन्धी पहिरन जस्तै भयो नि, क्यापहरू भयो, टी-सर्टहरू भयो, त्यस्तो लाउन नपाउने भनेर भनिएको छ है। यहाँ यो दफा 18मा लेखिएको छ। र ठ्याक्कै तलतिर के लेखिएको छ भन्दा मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत सङ्केत भएको पहिरन वा ब्याज लाउन नहुने बेहोरा उल्लेख भएको छ। कानुनविदबाट प्राप्त परामर्श समेत अध्ययन गर्दा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले त्यस्ता पहिचान हुने सामग्री प्रयोग गर्न नपाउने भनी तोकिएको, तर उम्मेद्वारको हकमा भने त्यस्तो बन्देज वा निषेध गर्ने गरी कुनै पनि प्रावधान नराखिएको कुरा यस दफामा प्रष्ट छ। अब यहाँ के लेखेको छ भन्दा निर्वाचनमा जो उम्मेद्वार हुनुहुन्छ उहाँको प्रतिनिधिले चाहिँ केही लगाउन नपाउने, तर उम्मेद्वारको हकमा भने चाहिँ कुनै पनि कानुनी बन्देज नहुने, कुनै पनि कानुनी प्रावधान नराखिएको भनेर जबकि यही 18औं नम्बरमा यो लेखिसकिसकेपछि चाहिँ कतिपय कानुनका जानकारहरू, अधिवक्ताहरूले समेत फेसबुकमा चाहिँ मिलन लिम्बूको त्यो लोगो अनि त्यसपछि त्यही स्क्रिनसट गरेर पोस्ट गर्नु भएको रहेछ। त्यो कुराप्रति चाहिँ एकदमै मेरो गम्भीर रूपमा ध्यानाकर्षण भयो। मैले अघि अध्ययन गरेँ। अर्को कुरा के भन्दाखेरि हामी जान्नेलाई छान्ने भनेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त हिँडिरहेको छ। हामीले गरेका सानातिना कमी कमजोरीहरू हामी आफैले सुधार्दै जाने हो। हामीले पनि सिक्नुपर्छ, सिक्न पर्ने कुराहरू धेरै छन् हामीले। तर निर्वाचन आयुक्त जस्तो व्यक्ति जो लामो समयदेखि देशमा धेरैवटा निर्वाचन गरिरहनु भएको छ, गराइरहनु भएको छ र इलाममा निर्वाचन आयुक्त हुँदाहुँदै केन्द्रबाट समेत प्रमुख निर्वाचन आयुक्तले यो 1 मिनट 18 सेकेन्डको भिडियो सम्प्रेषित गर्नुमा हामीलाई चाहिँ कतै न कतै यो कहीँ न कतैको षड्यन्त्र हो कि जस्तो पनि लाग्छ। अब कानुन उल्लङ्घन गरेको छ कि छैन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले? तपाईँहरूलाई मैले यो दफा 18 पढेर सुनाइसकेँ। उम्मेद्वारको हकमा कुनै पनि कानुनी बन्देज छैन भनिसकेपछि मिलन लिम्बूले घाँटीमा मतलब यहाँ लगाएको त्यो घन्टीको ब्याजलाई लिएर त्यति धेरै रोइला मचाउनु पर्छ भन्ने केही छैन। दिनेश भण्डारीजीले धेरै जान्ने नहुनु भन्नुभएको रहेछ। त भाइ तपाईँले धेरै सिक्न आवश्यकता छ है। हो नि, अध्ययन छैन, खालि मान्छेहरू जे हावाको तालमा। मैले यत्रो देखाइरहेको छु, यत्रो बुझाइरहेको छु, यत्रो पढाइरहेको छु, यत्रो देख्दाखेरि पनि यो जबरजस्ती यो बलमिचाइ तरिकाले बोलेर जाने कस्तो तरिका होला क्या। त्यसकारण जति पनि हुनुहुन्छ तपाईँहरू मेरो फेसबुक लाइभ हेरिरहनु भएको, तपाईँहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो चाहिँ धेरै जनमानस समक्ष पुर्याइदिनु होला। किनभने कतिपय विशेष गरी घन्टी समर्थक साथीहरूमा चाहिँ होइन, अब ला के होला त, यस्तो कुरा आयो, कानुनी कारबाही हुने कुरा आयो भन्ने खालको कुराहरू पनि आएको थियो। अनि मैले चाहिँ हेरिराखेको पनि थिएँ, बुझिराखेको पनि थिएँ, पढिराखेको थिएँ र यो सबै हेर्दाखेरि चाहिँ के निष्कर्ष निकाल्यो भन्दा उम्मेद्वारको हकमा चाहिँ कुनै पनि कुराहरू लागू नहुने भन्ने खालको त्यो आएको छ। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूलाई म विनम्रतापूर्वक यो आग्रह गर्न चाहन्छु कि हामी जोसुकै हौँ, जुनसुकै दलमा आबद्ध भएका हौँ, जेसुकै होस्, हामीले गलत सूचना चाहिँ प्रवाह गर्नु भएन क्या। लोकतन्त्रको सुन्दरता भनेको फरक मत हो, तर फरक मत राख्न पाउने भन्दैमा त्यो मनगढन्ते कुराहरू उडाएर कसैलाई गाली गरेर, मैले तपाईँहरूलाई सही समाचार दिइराखेको छु, तपाईँहरूले मलाई गाली गर्नुपर्ने कारण केही छैन। र म गाली गर्नेहरूलाई पनि म दया राख्न चाहन्छु क्या, बिचरा केही छैन, अध्ययन छैन, अनुसन्धान छैन, उहाँले जिन्दगीमा सिकेको नै त्यही एउटै गाली मात्रै हो, पढ्नुपर्छ भन्ने पनि छैन बिचरा उहाँहरूलाई। अनि यस्तो नागरिकहरूबाट त देश कसरी बन्छ होला र एउटा मुलुक बनाउनको लागि एउटा नेता राम्रो हुनुपर्छ, साथसाथै एउटा नागरिक पनि सभ्य, अनुशासित, इमान्दार र त्यत्तिकै हरेक कुराहरू चाहिँ खोज अनुसन्धान गर्न सक्ने खालको हुनुपर्छ। अब सामाजिक सञ्जाल चलाउन नसक्ने गाउँघरका बिचरा बुढाबुढी बुवा आमाहरूलाई त म केही पनि भन्दिनँ, तर जति पनि सामाजिक सञ्जाल चलाउने नयाँ जेनेरेसनको युवाहरू हुनुहुन्छ नि, उहाँहरूलाई थाहा छ सही के हो गलत के हो, त्यो राम्रोसँग थाहा छ। तर थाहा हुँदा हुँदै पनि अनर्गल कुराहरू चाहिँ होइन फेसबुकमा मचाउने, हल्ला मचाउने, ला यो रहेछ है, ल आज त घन्टी पार्टीकोले यस्तो गर्यो नि, ल अब मिलनको उम्मेदवारी खारेज हुने भयो, हामी रमाउँछौँ भनेर रमाउने यो परिपाटीले त तपाईँहरू आफूलाई घाटा हुने हो। हामी जबसम्म हामी इमान्दार रहन्छौँ तबसम्म हामी सत्य तथ्यको जानकारी दिइरहन्छौँ। र मैले आज खासमा यो जानकारी दिनको लागि आएको कारण पनि यही हो। र म आदरणीय प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाज्यूलाई पनि विनम्रतापूर्वक एउटा निवेदन गर्न चाहन्छु। इलाममा आफै निर्वाचन आयुक्त हुनुहुन्छ, त्यहाँ नै हुनुहुन्छ, सिडिओ साहब त्यहाँ हुनुहुन्छ। त्यो हुँदाहुँदै हजुरले केन्द्रबाट त्यो भिडियो प्रसारण गर्न हजुरलाई कत्रो त्यत्रो ठुलो बाध्यता आइलाग्यो। म पनि अचम्म परेँ। हुन त धेरै साथीहरूलाई यसको वास्तविकताबारे थाहा छैन होला, तर थाहा हुनेले थाहा नहुनेलाई बुझाइदिनुपर्छ, जसरी मैले अहिले बुझाइरहेको छु। जस्तो मैले हिजोभन्दा एक दिन अगाडि मात्र रबि लामिछानेको विषयमा जुन एउटा भ्रामक भिडियो आएको थियो नि, एउटा युवाले विष सेवन गरे भनेर अस्पतालको बेडबाट 35-36 सेकेन्डको भिडियो बनाउनु भएको थियो, त्यसको पनि सबैभन्दा पहिला मैले चिरफार गरेको थिएँ। धेरै मिडियाहरूले चाहिँ खोज अनुसन्धान नगरिकन नि त्यसको बारेमा समाचार बनाउनु भएको थियो, तर म त बिहानदेखि साइबर ब्युरो धाएर त्यो घटनाको वास्तविकता बुझेर साँच्चै रबि लामिछानेले पीडित बनाएको हो कि होइन भनेर बुझेपछि उहाँ त एउटा पार्टीको झोले कार्यकर्ता हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ एउटा पत्रकारिता गर्ने पत्रकार पनि हुनुहुँदो रहेछ। अनि उहाँले एउटा महिलाको चरित्र हत्या गरिसकिसकेपछि चाहिँ अनि पुलिसले बोलाउँदा त्यहाँ सिटामोल खानुभएछ क्या, त्यहाँ अलिकति सिटामोल खाएर ल मरे है भनेर जिउ छोडेपछि प्रहरीले मानवताको नाताले उहाँलाई हस्पिटल पुऱ्याएको रहेछ। अनि हस्पिटल पुऱ्याएपछि एकछिनमा त उहाँले त भिडियो बनाउन भ्याइसक्नु भएछ क्या। गृहमन्त्रीको कारणले गर्दाखेरि मैले विष खान बाध्य भएँ, मैले गृहमन्त्रीलाई यस्तो कमेन्ट गरेको थिएँ भने लाज शरम लाग्दैन, कस्तो खालको मान्छे होला। ल गृहमन्त्रीलाई त आज दुनियाँले भनेका छन्, ट्रोल बनाएको छन्, तर गृहमन्त्रीले कसैमाथि पनि त्यस्तो जाइ लाग्ने किसिमको प्रवृत्ति कहिले पनि देखाउनु भएको छैन। हाम्रो गृहमन्त्री कति शालीन हुनुहुन्छ आफ्नो ठाउँमा भन्ने कुरा त्यो हामीले बुझेका छौँ होइन। त्यसकारण यो घन्टी पार्टीबाट अत्तालिनेहरू चाहिँ एकदम धेरै रहेछन् यो देशमा। देशलाई प्रगतितर्फ लानुपर्छ, उन्नतितर्फ लानुपर्छ। केही गर्छु भनेर आएको नयाँ दलहरूलाई, नयाँ मान्छेहरूलाई हामीले साथ सपोर्ट गरौँ न। हेरियो त हाम्रा बाबुबाजेले पनि धेरै पुराना पार्टीहरू हेरिसके त, हेर्दा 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 वाक्क दिक्क प्याक्क भएर नयाँ आएकाहरूलाई चाहिँ केही यसो समर्थन गरौँ है भनेर लागि परेका केही मान्छेहरूलाई, साथीहरूलाई समेत डिप्रेसनमा पुर्याउने स्थिति क्या एक दुईजना मान्छेले। तर मलाई चाहिँ एक किसिम खुसी पनि लाग्छ, किनभने कहिलेकाहीँ यस्ता नकारात्मक तत्त्वहरू पनि आउनुपर्छ। त्यो नकारात्मक तत्त्वहरू भएनन् भने त जिन्दगी अगाडि कसरी बढ्छ होला र हजुर। तर पनि नकारात्मकता पनि यति धेरै पनि हुनुहुँदैन कि जसले समाजलाई फोहोर गरोस्, जसले सञ्जाललाई फोहोर गरोस्। समाज र सञ्जाललाई स्वच्छ राख्नको लागि हामीलाई आजको दिनमा धेरै पोजिटिभ माइन्ड्सहरूको आवश्यकता छ, धेरै सकारात्मक सोचका युवाहरूको आवश्यकता छ। खोज गर्ने, अनुसन्धान गर्ने, पढ्ने, कुनै पनि कुरा आइसकिसकेपछि यो राइट हो कि रङ हो भनेर डबल भेरिफिकेसन गर्न सक्ने खालका युवा जनशक्तिको आवश्यकता छ। त्यो कुराले त तपाईँको आफ्नै व्यक्तित्व विकास हुने हो नि। हावाको तालमा ए एउटाले एउटा लेखिदियो त्यसको पछाडि कुद्या छ, अर्काले अर्को लेखिदियो त्यसको पछाडि कुद्या छ। त्यसकारण हामी यस्ता हल्लाहरूबाट टाढा रहनुपर्छ। र मैले आज यो भन्नको लागि पनि तपाईँहरूलाई जानकारी दिएको थिएँ है। जस्तो गृहमन्त्रीको विषयमा आएका हल्लाहरू, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मिलन लिम्बूको विषयमा आएका हल्लाहरू, फेरि हल्ला पनि अलिक बुझेकै मान्छेले चलाउने क्या। प्रमुख निर्वाचन आयुक्तदेखि लिएर हाम्रो अधिवक्ता आदरणीय स्वागत नेपाल दाईले पनि, स्वागत नेपाल दाई आदरणीय दाई हुनुहुन्छ, मेरो दाई झापाली दाई हुनुहुन्छ, मेरो स्वागत नेपाल दाईसँग अत्यन्त राम्रो सद्भाव छ, म दाईलाई अत्यन्त सम्मान गर्छु। हिजो पनि स्वागत दाईले त्यो भिडियो हाल्नु भएको थियो, गृहमन्त्रीको बदनाम भएको भिडियो होइन।
मैले त्यसको भेरिफिकेसन गरेर मैले त्यसको जवाफ दिएको थिएँ र त्यो मेरो फेसबुक लाइभ अहिले एकदम धेरैजनाले हेरिसक्नु भएको छ र सत्य तथ्य पनि पत्ता लाग्यो। पछि अन्य मिडियाहरूले पनि त्यसको बारेमा खोज अनुसन्धान गरेर सही के हो गलत के हो पत्ता लगाउनु भयो। अब मैले आज यही भन्नको लागि चाहिँ अनुरोध पनि गर्दै म लाइभ आएको र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बूलाई निर्वाचन आचार संहिताले कारवाही गर्न सक्ने प्रावधान छैन र हल्लाको पछाडि नलागिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै देश विदेशमा छरिएर रहनुभएका घन्टी प्रेमी साथीहरू जो घन्टीको जितको लागि चाहिँ पर्खेर बसिरहनु भएको छ, घन्टी कहिले बज्छ इलाममा भनेर पर्खेर बसिरहनु भएको छ, ती तमाम साथीहरू समक्ष यो भिडियो चाहिँ पठाइदिनु होला र यो भिडियो चाहिँ आदरणीय निर्वाचन आयुक्तज्यूले पनि हेरिदिनु होला, किनभने निर्वाचन आयोगको कुनै पनि आचार संहितामा उम्मेद्वारले चाहिँ उम्मेद्वारको हकमा चाहिँ केही पनि कुराहरू लागू नहुने भनेर लेखिसकिसकेपछि हामीले पनि समाजलाई एउटा सही सन्देश दिने हो, सही जानकारी दिने हो, सही इन्फर्मेसन दियो भने पो मान्छेहरू सुसूचित हुन्छन्। यो पनि त एउटा पढाइ नै हो नि, होइन? यो पढाइ भनेको एकाडेमिक शिक्षा मात्र होइन क्या, पढाइ भनेको अन्य अन्य कुराहरूको पनि शिक्षा हुनसक्छ नि। हामीले शिक्षित सभ्य र एउटा राम्रो समाजको परिकल्पना गर्ने हो भने अबदेखि तथ्यलाई पनि हेर्ने गरौँ साथीहरू, म यो भन्न चाहन्छु। अनि इलामको माहौल कस्तो छ भनेर धेरैजनाले सोधिरहनु भएको छ। इलामको माहौल अत्यन्त राम्रो छ र इलाममा हाम्रो घन्टी बज्ने निश्चितै पनि छ। अब निर्वाचनको मत परिणामले त्यो सबै कुराहरू देखाउनेछ र इलाममा घन्टी बज्यो भने देशैभरि के के हुनेवाला छ र अन्य एक दुई ठाउँमा पनि अब हामी घन्टी बजाउँदैछौँ। अर्घाखाँचीका टोपबहादुर रायमाझी जेल गएका छन् र अर्घाखाँचीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब घन्टी मजासँगले बजाउनेछ। म यही पनि भन्न चाहन्छु, हामी परिवर्तनको पक्षमा हो। हामी चाहिँ कस्तो भने नि साथीहरू, हामी आफ्नो जिन्दगीमा रमाइरहेका मान्छे, बाँचिरहेका मान्छे, आफ्नो व्यापार व्यवसाय पेसा गरेर खाइरहेका, कोही वैदेशिक रोजगारीमा रमाइरहेका हामीहरू यो पार्टीमा लाग्नुपर्ने त्यस्तो खासै जरुरी त केही पनि थिएन। तर राजनीतिभन्दा बाहिर बसेर भन्दा भित्रै आएर केही पो गर्न सकिन्छ कि मुलुकको लागि, जनताको लागि, होइन, हामी जस्तै आम नागरिकको जीवनस्तर उकास्नको लागि केही गर्न सकिन्छ कि भनेर हामी राजनीतिमा आएका छौँ। र हामीले चाहिँ एउटा राम्रो मुलुकको परिकल्पना गर्ने हो भने हामीले हाम्रा आचरणहरू पनि सुधार्दै, एकले अर्कोलाई सम्मान गर्दै, एकले अर्काको अस्तित्वलाई सम्मान गर्दै, राजनीतिमा स्वस्थ प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्छ। देश लथालिङ्ग छ, होइन, भ्रष्टाचारमा लिप्त छन् नेताहरू, देखिहाल्नुभयो नि टोपबहादुर रायमाझी भर्खरै जेल गए, नेपाली कङ्ग्रेसका अफ्ताब आलम इँटाभट्टामा जिउँदै मान्छेहरू, हजारौँ मान्छेहरूको जीवन चुडेर पोलेर खाने अफ्ताब आलम जेल गए। यस्ता यस्ता धेरै जेल हाल्न बाँकी छ हामीले। यो हाम्रो सुरुवाती अवस्था हो र अहिले रबि लामिछाने देशका गृहमन्त्री छन्, उनीहरूबाट धेरै कुराहरूको अपेक्षा छ। मलाई म्यासेज आयो म्याम भनेर भन्नुभएको छ। यस्ता म्यासेजहरू त मेरा दिनमा हजारभन्दा बढी आउँछन् साथीहरू, यस्तै हो। कतिपय अब विदेशमा अलपत्र पर्नुभएको छ। साँच्ची अर्को कुरा, कम्बोडियामा 3 जना नेपालीहरू अत्यन्त दयनीय अवस्थामा अलपत्र परिरहनु भएको छ र उहाँहरूको उद्धारको लागि मैले आफ्नो तर्फबाट प्रयास गरिरहेको छु। दलालले पासपोर्ट लगेको रहेछ, त्यो दलाललाई चाहिँ कता कताबाट सम्पर्कमा ल्याएर पासपोर्ट चाहिँ त्यो नेपालीहरूको हातमा थमाइदिएका छौँ। अब बाँकी उद्धारको प्रोसेस पनि हुँदैछ। यस्ता कामहरू सानातिना छिटपुट कामहरू हामी गर्दैछौँ, हामी नागरिकको तहबाट गर्दैछौँ, हामी काम गर्दैछौँ। हामीलाई एकरो गाली गर्नेहरू गर्दैछन्। समाजको वास्तविकता यो हो क्या साथीहरू, काम गर्ने गरिरहन्छ, गाली गर्ने गर्दैछ क्या है। अनि मतगणना कति बजेबाट सुरु हुने रहेछ भन्दा म फेरि अब यो इलामको निर्वाचनको अपडेटको बारेमा चाहिँ तपाईँहरूलाई म निरन्तर जानकारी पनि दिँदै जानेछु साथीहरू। आजको मेरो फेसबुक लाइभ चाहिँ विशेष त्यही मिलनजीले चाहिँ घन्टीको ब्याज लगाएको भन्ने कुरालाई लिएर निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्तले नै एउटा भिडियो सार्वजनिक गरेपछि मेरो ध्यान आकर्षण भयो र मैले त्यसको खोजी गरेँ, सत्य तथ्य पत्ता लगाएँ अनि म जानकारी पनि दिन आएको, खबरदारी पनि गर्न आएको। यो नागरिकको कर्तव्य हो। तपाईँहरू एउटा यदि देशको नागरिक हुनुहुन्छ, तपाईँलाई पनि यो देशले दिएको त्यही नागरिकता हो, मलाई पनि देशले दिएको यही नागरिकता हो। हामीले हाम्रो यो नागरिकताको सदुपयोग कसरी गर्ने भने चाहिँ यस्तै यस्तै परिस्थिति र घटनाक्रमले देखाउँछ है साथी। अनि इलाममा घन्टीले जित्छ कि जित्दैन भनेर लेख्नु भएको छ। एकदमै अत्यन्त हामी सहज ढङ्गबाट जित्छौँ है साथीहरू, अत्यन्त सहज ढङ्गबाट जित्छौँ। र फेरि आज चाहिँ एउटा रमाइलो घटना भएर रहेछ क्या, त्यो मतदान केन्द्रमा विभिन्न दलका मान्छेहरू आउने अनि त्यसपछि गोप्य रूपमा ल भोट चाहिँ यसमा है भनेर बुढाबुढीको कानमा फुक्ने क्या। घन्टीलाई भोट हाल्न गएको मान्छेलाई पनि त्यता नहाल है, त्यता होइन, यसले त यस्तो यस्तो भनेको छ, पहिला पहिला यस्तो यस्तो भनेको थियो, भनेर चाहिँ त्यो प्रोपागान्डा मचाउने। जस्तो अहिले उम्मेदवारको बारेमा पनि तपाईँहरूको उम्मेदवार मिलन लिम्बूले चाहिँ इलाममा बाहुन छेत्री भेटिन्छ, घाँटी रेटिन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो भन्दै खालको त्यस्तो अनर्गल प्रचारहरू पनि गर्नुभयो। हाम्रो उम्मेदवारले काहीँ पनि कुनै पनि अवस्थामा त्यस्तो अभिव्यक्ति दिएको पनि छैन। यो सबै हावा कुराहरू हुन् र हावै हावा हल्लै हल्लाको भरमा नेपाल चल्छ भनेर हामीले बुझ्दै आएका छौँ, पढ्दै आएका छौँ। तर अब हामी त्यस्तो बुझाइलाई हामी परास्त गर्न चाहन्छौँ, त्यस्तो बुझाइलाई हामी पाठ पढाउन चाहन्छौँ। अब नेपाल राम्रोसँग चल्छ, अब नेपालमा सभ्य नागरिकहरू बस्छन्, अब नेपाल शिक्षितहरूको देश हो, अब नेपाल सभ्य इमान्दार अनि भ्रष्टाचार रहित मानिसहरूको चाहिँ देश हो भनेर हामी चिनाउन चाहन्छौँ र हामी त्यो थिति बसाउने प्रयासमा छौँ। हामी त्यो विधिको शासन चाहन्छौँ र हामी अहिले सिस्टममा भएका खराबीहरूलाई खबरदारी गर्दै राम्रो काम गर्न अघि सरिरहेका छौँ। अब इलाममा छिट्टै नै घन्टी बज्दैछ र हाम्रो सांसदहरू 22 जना हुनेछन्। त्यसभन्दा पछाडि अर्घाखाँचीमा पनि एउटा खाली भएको छ। अर्घाखाँचीमा पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बाघ उम्मेदवार आउनुहुनेछ। हामी 23 जना हुनेछौँ। हुँदै हुँदै 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण बहुमत आउनेछ र यो देश राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनेछ। धेरै नचलाए पनि कम्तीमा 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशका व्यथितिका भुवाङहरू टाल्नेछ, एउटा जग हाल्ने काम गर्नेछ र त्यसको बाँकी 5 वर्ष चाहिँ उसले कम्प्लिटली त्यो जगलाई फिनिसिङ गरेर एउटा राम्रो सुन्दर मुलुक बनाउने त्यो परिकल्पनामा हाम्रा नेताहरूको लक्ष्य त्यस्तो छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुँ। हाम्रो पार्टीमा आफू बन्ने खालको अनुहार कोही पनि आएको छैन। म यसो केन्द्रीय सदस्यको हैसियतले म मिटिङमा जान्छु अनि सबैजनाको अनुहार हेर्छु क्या, सबैजनाको टाउकोमा देशको जिम्मेवारी मात्रै भएको देख्छु। सबैजना अत्यन्त पढे लेखेका, सबैजना अत्यन्त शिक्षित र बौद्धिकहरूको जमघट भएको त्यो ठाउँबाट मलाई पनि धेरै कुराहरू सिक्ने अवसर मिलेको छ। र अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको 4 जना मन्त्रीहरूले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। सुमना श्रेष्ठको काम हेरिराख्नु भएको होला, रवि लामिछानेको काम हेरिराख्नु भएको होला, हाम्रो विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्रीको काम हेरिरहनु भएको होला। त्यसै गरी श्रम मन्त्री डिपी अर्यालज्यूले अहिले अत्यन्त राम्रो काम गर्दै हुनुहुन्छ र 2-4 दिनपछि हामी तपाईँहरूलाई एउटा गुड न्युज पनि दिनेवाला छौँ है। हामीले।